नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। यतिबेला विश्वकै नजर अमेरिकाको एयरक्राफ्ट क्यारियर स्ट्राइक ग्रुपमा केन्द्रित भएको छ, जुन मिडल इस्टतर्फ तीव्र गतिमा अगाडि बढिरहेको छ। अमेरिकी सेनाले यसअघि पनि गत वर्ष जुनमा मिडल इस्टमा ठूलो सैन्य उपस्थिति गराएको थियो, जतिबेला इरान र इजरायलका बीच 12 दिने युद्ध चलेको थियो। सो क्रममा अमेरिकाले इरानका 3 परमाणु ठेगानामा B-2 bombers हमला गरेको थियो। यसै महिना पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका प्रदर्शनकारीहरूलाई समर्थन र साथ दिने घोषणा गर्दै उनीहरूको रगत बगे फेरि खामेनी सत्तामाथि विगतको भन्दा भयंकर हमला गर्ने चेतावनी पनि दिएका छन्। साथै उनले प्रदर्शनकारीहरूका लागि अमेरिकाबाट सेना सहितको सहयोग आइरहेको पनि बताएका थिए। पछिल्ला केही दिन यता भने उनले इरानलाई धम्की दिन बन्द गरेका छन्, तर कैयौं मिलिट्री एनालिस्टहरूले भने यसलाई आधी अघिको पनि शान्ति भनेका छन्। मिलिट्री एनालिस्ट भन्छन्, यदि अमेरिकाले हमला गर्दैनथ्यो भने यतिका सैन्य सामानहरू किन यता ल्याउँथ्यो? यसबीच डोनाल्ड ट्रम्पले नै बिहिबार अमेरिकी आर्मडा खाडी क्षेत्रतर्फ गइरहेको र त्यसको फोकस इरान रहेको खुलाएका थिए। यसबीच अमेरिकी अधिकारीहरूले पनि एउटा एयरक्राफ्ट क्यारियर स्ट्राइक ग्रुप र अन्य सरसामानहरू पनि केही दिनभित्रै मिडल इस्ट पुग्ने बताएका छन्। ट्रम्पले पनि आफूले इरानमा नजर राखिरहेको बताएका छन्। उनले भने, हाम्रो एउटा ठूलो फोर्स इरानतर्फ गइरहेको छ। सँगै उनले यसका आवश्यकता नपर्न सक्ने पनि बताएका छन्। अर्थात् इरानले अमेरिकाले चाहेको जस्तै गर्यो भने हमला नगर्ने ट्रम्पले सन्देश दिएका हुन्। ट्रम्पले भने, हाम्रा निकै धेरै जहाजहरू त्यो दिशातर्फ गइरहेका छन्, अहिले ती सावधानीका लागि मात्रै गएका हुन्। हाम्रो एउटा ठूलो फ्लिट त्यहाँ गइरहेको छ र अब अगाडि के हुन सक्छ हामी हेर्दैछौँ। ट्रम्पले यसबारेमा जानकारी गराइरहँदा अमेरिकाको एयरक्राफ्ट क्यारियर अब्राहम लिङ्कन, जुन एक साता पहिला दक्षिण चीन सागरमा थियो, त्यसले आफ्नो बाटो बदलेर अहिले मिडल इस्टतर्फ बढेको हो। यसले हिन्द महासागर पार गरिसकेको छ। यसको क्यारियर स्ट्राइक ग्रुपमा अर्ली वर्क क्लास डिस्ट्रोयर सामेल रहेको बताइएको छ, जुन टमहक क्रुज मिसाइलहरू सहितको छ। यसलाई अमेरिकाले इरानको जमिन वा पहाड मुनिका गहिरो टार्गेटमा हमला गर्नका लागि पठाएको हो। मिडल इस्टतर्फ बढिरहेको अमेरिकी मिलिट्री जहाज एजिस कम्ब्याट सिस्टम सम्पन्न पनि छ, जसले ब्यालिस्टिक र क्रुज मिसाइल र अन्य हवाई खतराहरू विरुद्ध एयर र मिसाइल डिफेन्स प्रदान गर्दछ। गत वर्ष जब अमेरिकाले इरानमा हमला गरेको थियो, त्यतिखेर अमेरिकी सेनाले पनडुब्बीबाट 30 टमहक मिसाइलहरू लन्च गरेको थियो र B-2 बम्बरबाट हमला गरेको थियो। अमेरिकाका एक शीर्ष सैन्य अधिकारीले रोइटरसँग भनेका छन् कि मिडल इस्टका लागि अतिरिक्त एयर डिफेन्स सिस्टमको तैनाथीमा विचार गरिराखेको छ, जुन यो क्षेत्रमा अमेरिकी ठेगानाहरूमा इरानी हमलाबाट बचाउनका लागि महत्त्वपूर्ण हुन सक्छ। कैयौं दशकदेखि अमेरिकाको मिलिट्री बेस मिडल इस्टमा रहेको छ। अल जजिराका अनुसार मिडल इस्टमा अमेरिकाको करिब 40 देखि 50 हजार सैनिक तैनात छन्। काउन्सिल अन फरेन रिलेसनका अनुसार अमेरिकाको यस क्षेत्रमा कमसेकम 19 स्थानमा स्थायी र अस्थायी दुवै खालका मिलिट्री बेस छन्। यसमध्ये 8 स्थायी बेस हो, जुन Bahrain, Egypt, Iraq, Jordan, Kuwait, Qatar, Saudi Arab र युएईमा छन्। यसबीच शुक्रबार नयाँ नेसनल डिफेन्स स्ट्राटेजी जारी भएपछि पनि इरानतर्फ अमेरिकी नौसेनाको मुभमेन्टको आदेश दिएको हो। अमेरिकाका कैयौं प्याट्रियट मिसाइल मिडल इस्टमा अमेरिकी सैन्य ठेगानाहरूको सुरक्षाका लागि तैनात गरिएको पनि रिपोर्टहरूमा भनिएको छ, जसमा थाड एयर डिफेन्स सिस्टमलाई पनि केही महत्त्वपूर्ण ठेगानहरूमा एक्टिभ मोडमा राखिएको छ। जोर्डन, कतार र युएईका अमेरिकी सैन्य ठेगानाहरूमा थाडको पनि तैनाथी गरिएको रिपोर्टमा जनाइएको छ। यसबीच इरानले पनि आफू जवाफ दिनका लागि तयारी अवस्थामै रहेको प्रतिक्रिया दिएको छ। इरानको सेना र उसको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका बीच कोअर्डिनेसन गर्दै आएका अली अब्दुल्लाही अलीवादीले बिहिबार नै इरानमा यदि हमला भयो भने त मिडल इस्टमा अमेरिकाका सबै ठेगानाहरूमा जवाफी हमला गर्ने चेतावनी दिएका थिए। आईआरजीसीका कमान्डर जनरल मोहम्मद पाकपुरले त्यसको 2 दिनपछि इरान पहिलाभन्दा कैयौं गुणा धेरै तयार अवस्थामा रहेको र आफ्ना औँला ट्रिगरमै रहेको, बस सर्वोच्च नेताको आदेशको पर्खाई रहेको भन्दै चेतावनी दिएका थिए।
उनले अमेरिका र इजरायलले कुनै पनि किसिमको भ्रमबाट मुक्त हुनुपर्ने पनि बताएका थिए। मंगलबार the wall street जर्नलमा छापिएको एक लेखमा पनि विदेश मन्त्री अब्बास अराक्चीले पनि यदि हमला भयो भने तेहरानले आफूसँग जे जे छ सबैले जवाफी कारवाही गर्ने भन्दै कडा चेतावनी दिएका थिए। उनले भनेका छन्, एउटा पूर्ण टकराव निश्चित रूपले निकै भयानक हुनेछ र त्यो काल्पनिक टाइमलाइन भन्दा पनि कैयौँ लामो समयसम्म चल्नेछ, जसलाई इजरायल र उसका एजेन्टले पनि व्हाइट हाउसलाई बेच्ने प्रयास गरिरहेका छन्। यसबीच अमेरिका र इरानका बीच बढ्दो तनावका कारणले कैयौँ फ्लाइटका उडानहरू रद्द भएका छन्। एयर फ्रान्सले पेरिसबाट दुबई जाने दुई फ्लाइट्स रद्द गरेको छ। लक्स एयरले शनिबार लक्जमबर्गबाट दुबई जाने आफ्नो फ्लाइट 24 घण्टाका लागि डिले गरेको थियो। उसले यो क्षेत्रको सुरक्षा स्थितिका कारण यस्तो गर्नु परेको बताएको छ। दुबई इन्टरनेसनल एयरपोर्टमा आउने फ्लाइट डेटाबाट थाहा हुन्छ कि शनिबार डच क्यारियर केएलएम र ट्रान्सएभियाको एम्स्टर्डमबाट आउने फ्लाइट्स क्यान्सल भएको थियो। केएलएमको तेल अभिभ जाने केही फ्लाइट्स पनि शुक्रबार र शनिबार क्यान्सल भएका थिए। यसबीच अमेरिकी आक्रमणको खतरा देखेर इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले राजधानी तेहरानको एउटा बङ्करमा सरेका छन्। इरानी सञ्चार माध्यमहरूको रिपोर्टका अनुसार यो बङ्कर युद्धकालीन सुरक्षाका लागि पूर्ण रूपमा किल्ला जस्तै तयार पारिएको छ। खामेनीका साइला छोरा मसुद खामेनीले अहिले उनको कार्यालयको दैनिक काम कारवाही सम्हालेका छन् र इरानका उच्च अधिकारीहरूसँग पनि निरन्तर सम्पर्कमा रहेका छन्। सैन्य तनावका बीच इरानमा आन्तरिक अशान्ति बढ्दै गएको छ। आर्थिक सङ्कट र रियालको मूल्य घट्दै जाँदा डिसेम्बर अन्त्यमा सुरु भएका विरोध प्रदर्शनहरू सम्पूर्ण देशमा फैलिएका छन्। यसबीच अमेरिकाको अटलान्टा स्थित एमोरी विश्वविद्यालयले इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानीकी छोरीलाई निष्कासन गरेको छ। विश्वविद्यालयका एक संकाय सदस्यले लारिजानीकी छोरी फातिमा अर्देशिर लारिजानीलाई विश्वविद्यालयबाट निकालिएको कुरा पुष्टि गरेका हुन्। फातिमा आदेशिर लारिजानी एटलान्टाको एमोरी विश्वविद्यालयमा क्यान्सर अनुसन्धान विभागमा काम गर्थिन्। केही समयदेखि इरानी सरकारका विरोधीहरूले फातिमाको बर्खास्तीको माग गर्दै विश्वविद्यालय क्याम्पस बाहिर विरोध प्रदर्शन गरिरहेका थिए। बिहिबार जर्जियाका अमेरिकी प्रतिनिधि अर्ल कार्टरले फातिमा लारिजानीको बर्खास्ती र उनको मेडिकल लाइसेन्स खारेज गर्न माग गर्दै विश्वविद्यालय प्रशासनलाई पत्र लेखेका थिए। यही जनवरीमा अमेरिकाले इरानमा सरकार विरोधी प्रदर्शन दबाउन भूमिका खेलेको आरोप लगाउँदै अली लारिजानीलाई प्रतिबन्धको सूचीमा थपेको थियो। यसबीच विदेशमा बस्ने इरानीहरूले इरानमा जारी आन्दोलनको समर्थनमा धेरै देशमा प्रदर्शन गरेका छन् र त्यहाँका सरकारलाई इरानी शासनसँग सम्बन्धित व्यक्तिलाई निष्कासन गर्न पनि माग गरिरहेका छन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रा युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।